नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ Poultry Nepal TV and business ideas in Nepal. म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। आजको भिडियोमा म केही कुखुरा पालन सम्बन्धी जानकारी त लिएर आएको छैन, तर मेरो यो कुखुरा पालनमा म जहिलेबाट लागेर अहिलेसम्मको बिचमा मैले के के अनुभव गरेँ र के के अवस्था थियो मेरो स्टार्टिङमा, अहिले गएर के अवस्था छ, मैले कति इन्कम गरिरहेको छु अहिलेको अवस्थामा र स्टार्टिङमा के कसो गाह्रो भयो र यो 3 वर्षको मेरो जर्नीमा मैले के के सिकेँ हजुरहरूमा यो भिडियोको मार्फत सबै लिएर आएको छु। यो भिडियोलाई पुरा हेरिदिनु होला। भिडियो लामो छ, तर यो लामो भिडियोलाई हल्का समय निकालेर प्लिज हेरिदिनु होला, किनकि मैले जो जो अनुभव गरेँ हजुरहरूलाई मैले भन्दै भने जो जो हजुरहरूलाई जो बिचमा गाह्रो आउनेछ, जो मुसिबतहरू आउँछ बिचबिचमा होइन, त्योबाट हजुरले पहिल्यै थाहा पाउनुहुनेछ। किनकि मैले त आफ्नो यो जर्नीमा मैले थाहा पाउनु पाएन, किनकि आफै अनुभव गरेँ र जो अनुभव गरेँ हजुरमा यो भिडियोको मार्फत लिएर आएको छु। हजुरले हेरिदिनु भयो भने हजुरले पनि केही यसबाट सिक्न सक्नुहुन्छ। स्टार्ट गर्नुभन्दा पहिले के के गाह्रो आउँदो रहेछ हजुरहरूले पहिल्यै सिक्नुभयो भने हामीले अनुभव नलिएको कारण हामीलाई जो घाटा हुन्छ त्यसबाट हजुरले बच्न सक्नुहुन्छ। र साथीहरू, यो भिडियोलाई पुरा हेरिदिनु होला, बिचमा स्किप नगर्नुहोला। र हजुर मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनुहोला। यसले के हुन्छ कि मैले पोल्ट्री सम्बन्धी अरू पनि नयाँ भिडियो अपलोड गरेँ भने त्यसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिले पाइन्छ। साथीहरू, आजभन्दा 3 वर्ष पहिला मैले यो कुखुरा पालन व्यवसाय स्टार्ट गरेको हो र त्यो समयमा म 19 वर्षको थिएँ, अहिले म 22 वर्ष पुगेँ अहिले म। र त्यो अवस्था मेरो कस्तो थियो कि मैले +2 कम्प्लिट गरेर म विदेश जानको लागि, विदेश जान, किनकि नेपालमा के छ कि पढेनस् भने या त पढ्दैलाई विदेश पठाउने या पढेनस् भने विदेश जाने थियो। मैले आफ्नो स्टडी इन्डियामा गरेको, मेरो बुवा प्राइभेट जब गर्नुहुन्थ्यो र म पनि वहीँ बाबासित बसेर वहीँ +2 सकेँ। त्यसपछि त्यस्तै केही अवस्था भएर हामीलाई नेपाल फर्किनु पर्यो। नेपाल फर्किएर यहाँ आउँदाखेरि केही गरौँ कि भन्ने एउटा मनमा चाहना त थियो, विदेश जाने चाहना त थिएन, तर सबैले यहाँ बसेर नेपाल बसेर के गर्छस् र विदेशै जा भन्ने एउटा फोर्स गरिरहनुहुन्थ्यो आफन्तहरूले, घरबाट मेरो दाईहरूले पनि। र त्यसपछि म पासपोर्ट बनाउनको लागि काठमाडौँ आएँ। त्यसको बिचमा म आफन्तसित बसेँ। त्यस बिचमा आफन्तहरूसित यस्तो बस्दा बस्दा काठमाडौँ लगभग म 5-6 महिना यताउता घुमेँ। त्यस बिचमा मैले सबै कुरा बुझेँ, किनकि म इन्डियामा बसेको थिएँ, हल्का उहाँको नि बिजनेस सम्बन्धी जानकारी यताउता, किनकि उहाँ पनि हल्का सानतिनो बिजनेस पनि पढ्दाखेरि गरिरहेको थिएँ। र त्यही यो काठमाडौँ सहरमा आउँदाखेरि मैले बिस्तारै बिस्तारै के को गर्ने होला बिस्तारै सबै अनुभव लिँदै गएँ। स्टार्टिङमा त अब मलाई नयाँ जस्तै नै भयो, किनकि इन्डियामा म हुर्के पलेको बढेको र यता आएपछि मैले विदेश जाने जो मेरो 4-5 महिना म काठमाडौँ बसिभएपछि विदेश जो सबैले विदेश जा विदेश जा भन्ने त्यो मेरो सोच चाहिँ विदेश नजाने भयो। त्यसपछि मैले सोचेँ कि काठमाडौँ यस्तो ठुलो ठाउँ छ, यसमा नै मैले केही गर्न सकेँ भने राम्रो गर्न सक्छु होला नि एउटा मनमा राखेँ। त्यसपछि इन्डियामा म बस्दाखेरि नेपाली धेरै साथीहरू हुनुहुन्थ्यो जो कि कुखुरा पालन व्यवसाय गरिरहनु भएको थियो। उहाँहरूसित मेरो धेरै राम्रो चिनजान, किनकि इन्डियामा नेपाली नेपाली दाजुभाइ नै हो, त्यही भएर मैले उहाँ पनि कुखुरा पालन सम्बन्धी जानकारीहरू उहाँहरूको जो चिकित्सकहरू हुनुहुन्छ उहाँहरूसित पनि राम्रै मेरो चिनजान भएर मैले राम्रै त्यहाँ पोल्ट्री सम्बन्धी सिकेको थिएँ। तर पनि अब नयाँ ठाउँमा आएर गर्दाखेरि मार्केटको कस्तो छ, कसरी यसलाई पाल्नुपर्छ भन्ने, किनकि उहाँ प्रायः जस्तो ब्रोइलरको कुखुरा फार्ममा मैले उ गरेको थिएँ, तर यहाँ चाहिँ मैले चाहिँ अब ब्रोइलरभन्दा लोकललाई प्राथमिकता दिउँ भनेर लोकलतिर लागेँ। त्यसपछि अब आफन्तहरूसित यताउता सरसापट लिएर विदेश जानुभन्दा पहिला भन्दा म यहीँ नै के गर्छु भनेर घरहरूमा कुरा राखेँ, आफन्तहरूसित कुरा राखेँ, दाईहरूसित कुरा राखेँ। त्यसपछि मैले यो खोर बनाउनुतिर लागेँ। खोर बनाइभएपछि मैले पहिलो लट हालेँ, जो कि मैले 800 लोकल चल्ला हालेँ। त्यही बेला मेरो खोर बन्दै थियो र मैले जो 800 चल्ला छ त्यो नजिकै भाडामा बनाएको खोरमा हालेँ। त्यसपछि 800 कुखुरा त्यही बेला चाहिँ लगभग अहिलेको तुलनामा चाहिँ दाना धेरै सस्तो थियो। लगभग ब्रोइलरको दाना 2200 या 2300 त्यस्तै थियो, बढेर 2400सम्म पुगेको थियो त्यही बेला। तर त्यही बेला चाहिँ अब 800 कुखुरा हालेँ, मार्केटको केही थाहा थिएन, पाल्नु मात्र हल्का नलेज थियो। त्यही पनि अब हल्का एउटा कसैले भनिदिएकोमा र आफूले गरेकोमा धेरै फरक पर्दो रहेछ। त्यसमा रोग व्याधिहरू के के लाग्ने भन्ने के खासै त्यो नाम सुनिएको थियो, तर कस्तो त्यसको लक्षण हुन्छ त्यो थाहा थिएन मलाई पनि। र त्यसपछि मैले अब बिस्तारै बिस्तारै त्यो कुखुरा पालेँ। तर जब 4 महिना कम्प्लिट भयो, जब ठुला भयो कुखुरा बेच्ने बेला भयो, तब मलाई फेरि टेन्सन भयो कि अब यसलाई बेच्ने कहाँ, 800 कुखुरा हालेको छु, लगानी टन्नै पुगेको छ, अब ऋण खोजेको छ, आफ्नो क्यास छैन आफूसित, ऋणै थियो सबै। त्यसपछि मैले त्यो बिस्तारै बिस्तारै मार्केटतिर यताउता गएँ, कता कुन ठाउँमा यो बेचिँदो रहेछ, कुन ठाउँमा कुखुरा लिँदो रहेछन्। तर के कसो हुन्थ्यो कि हामी नयाँ किसानलाई चाहिँ जो यो डिलरहरू हुन्छन् उहाँहरूले चाहिँ आफ्नो मनमर्जी रेट भन्ने, जुन रेट यस्तो भन्ने कि हामीले जो पालेको छ त्यो लागत पनि नउठ्ने रेट। तर स्टार्टिङमा अब के गर्ने, अब कुखुरा खोरमा राख्न पनि गाह्रो। त्यसपछि मैले बिस्तारै बिस्तारै त्यही डिलर मार्फत या थोरै आफै पनि यताउता बेचेर सिधाएँ। लगभग मैले 4 देखि 5 महिनामा सिद्धाउनु पर्ने कुखुरा लगभग 7 महिना लाग्यो मैले त्यो कुखुरा सिद्धाउनमा। र त्यसपछि मैले अर्को लट चाहिँ अब त्यो सकी भ्यासी नै हालेँ, जसको कारण चाहिँ जुन पसलहरूमा या जुन मार्केटमा मैले कुखुरा दिइरहेको थिएँ त्यहाँबाट मेरो लिङ्क टुट्यो, किनकि मैले त्यो कन्टिन्यू दिन सकेन। अहिले चाहिँ मार्केट लिने कस्तो कि जसले कन्टिन्यू कुखुरा पसलहरूमा या कुनै थोक बजारमा दिइरहेको छ होइन, कन्टिन्यू दिन सकेको चाहिँ एकदम राम्रो मार्केट बनेको छ। र जसले एक लट जस्तो कि अब एक महिना दियो, त्यसपछि ग्याप गर्यो 4-5 महिना, त्यसपछि के हुँदो रहेछ कि लिङ्क टुट्दो रहेछ त्यो बजारबाट, अरूले कसैले दिन थाल्दो रहेछ, अरू ठाउँबाट लिएपछि हामीसित नलिने हुँदो कारण जस्तो कि हामीले अर्को उत्पादन गर्दाखेरि चाहिँ हामीलाई एकदम गाह्रो पर्दो रहेछ। त्यसपछि मैले त्यो के बुझेँ कि अब हामीले कन्टिन्यू दिन सकेन भने मार्केट एकदम गाह्रो हुँदो रहेछ भनेर। त्यसपछि मैले के गरेँ भने 500-500को लट चाहिँ प्रत्येक महिना हाल्न थालेँ। त्यसपछि जब पहिलो लट तयार भयो, मैले स्टार्टिङमा कस्तो गरेँ कि अब त्यही डिलरकै प्रब्लम थियो कि बिचमा हामीलाई रेटै नपाइने, जो कि हाम्रो लागत छ त्योभन्दा नि कम, भाले पोथीको छुट्टै छुट्टै रेट, पोथीको चाहिँ रेटै नदिने, भालेको पनि रेट जो देख्यो दिन्छन्, त्यसको चाहिँ दानाको रेट पनि नउठ्ने रेट हामीले दिन्थ्यौँ। त्यसपछि मैले के सोचेँ, यसरी त अब प्रगति गर्न सकिँदैन, यसरी त डुबिने नै हो, किनकि 4 महिना 5 महिना पाल्यो तर पनि घाटामा, 4-5 महिनामा आफू बस्नु आफू खानु यताउता खर्च धेरै हुने। र त्यसपछि मैले विचार गरेँ कि आफै किन आफै जो डिलरहरूले गरिरहेको छन्, डिलरहरूले हामी मार्फत जो उहाँ पसलहरूमा या कुनै ठाउँमा पुगाइरहेका छन् त्यो आफै किन नगरौँ भनेर मैले डाइरेक्ट पसलहरूमा कुरा गरेँ। त्यहीँबाट मैले 10-20वटा पसल घुम्दाखेरि लगभग 1-2-3वटा पसलहरूले मसित डाइरेक्ट कन्ट्याक्टमा आउनुभयो। उहाँहरूलाई मैले कन्टिन्यू कुखुरा दिन थालेँ, किनकि मैले प्रत्येक महिनामा 500 कुखुरा हाल्न थालेको थिएँ। जो रेडी हुन थालेपछि मैले प्रत्येक दिँदै गएँ। र मेरो सर्भिस कस्तो थियो भने कि मैले आफ्नै बाइकमा क्यारेट थियो जसमा कि 15-20वटासम्म कुखुरा हाल्न मिल्थ्यो। त्यसमा चाहिँ उहाँले फोन गर्ने बित्तिकै मैले डेलिभरी गरिदिन्थेँ, जसको कारण उहाँहरूको पनि जो किनकि खोर खाली हुन्थेन, उहाँहरूको पनि राम्रो मार्केट हुँदै गयो र मेरो पनि छिटो छिटो बिक्दै गयो। उहाँहरूलाई मेरो सर्भिस राम्रो लागेर मसित कन्टिन्यू लिँदै जानुभयो। रेट पनि उहाँहरूले राम्रै दिनुभयो, डिलरभन्दा धेरै नै राम्रो रेटमा पसलमा मैले बेच्न थालेँ। जसले गर्दा त्यसपछि चाहिँ मलाई राम्रो प्रफिट चाहिँ देखिन थाल्यो। र त्यसपछि बिस्तारै बिस्तारै विज्ञापन मेरो सर्भिस जो हेरी नजिकैको जो मैले जहाँ कुखुरा पुऱ्याइरहन्छु त्यहाँको पसलहरू कुनै कुनै बेलामा कोही पसलमा ग्याप हुन्थ्यो, त्यो पसललाई पनि म जहाँ पाइरहेको हुन्थेन त्यहाँ पनि म आफ्नो जो एडभर्टाइज गर्थेँ कि आफ्नो कार्डहरू छ त्यहाँ आफूले भन्छु कि हजुरलाई कुखुरा चाहिएको छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर मैले आफ्नो नम्बरहरू छोड्थेँ। उहाँहरूलाई त्यस्तै अब नभएको बेला उहाँहरूले मसित कुखुरा लिन थाल्नुहुन्थ्यो। जुन ठाउँमा मसित कुखुरा लिन थाल्नुहुन्थ्यो उहाँहरूलाई मैले राम्रो सर्भिस दिने भनेको टाइममा ट्याक्क पुगाइदिने गरेर लगभग अहिलेको समयमा मैले यही काठमाडौँ, भक्तपुर, ललितपुरमा मैले गर्दाखेरि लगभग 30-40वटा पसल चाहिँ अहिले मेरैबाट लिइरहनु भएको छ।
र सर्भिस पनि मैले राम्रै दिइरहेको छु। र यसले गर्दा चाहिँ अहिले मैले चाहिँ महिनामा लगभग 1000 देखि 1500 कुखुरा सिजन, अब दसैँ जस्तो कि अब राम्रो तिहारको सिजन भयो भने लगभग महिनामा 2000 पनि कुखुरा कटाउने गरेको छु। के भयो कि मैले यत्रो जर्नीमा मैले बिचबिचमा अब के सिकेँ कि अब आफै गरेँ, किनकि धेरै जस्तो साथीहरूले के गर्नुहुँदो रहेछ कि लेबर राख्ने, आफू चाहिँ अब आफूले के कुखुराहरूको के कसो हुन्छ भनेर नहेर्ने, इन्भेस्ट गर्ने, इन्भेस्ट गर्दाखेरि मान्छे राख्ने, त्यो कहिले पनि नगर्नुहोला। कुखुरा पालन गर्दाखेरि सबै कुरो आफै गर्नुहोला। स्टार्टिङमा अनुभव लिइभएपछि जब हजुरले आफू पुरै अनुभव लिइभ्याउनुहुन्छ र आफ्नो जो उत्पादन बढाउन थाल्नुहुन्छ, आफूले नभ्याउने अवस्था हुन्छ, त्यसपछि नै मान्छे राख्नुहोला। मेरो पनि स्टार्टिङमा के थियो कि मैले पनि त्यस्तो गरिनँ, त्यो चाहिँ मैले के गरेँ भने आफै नगरे भए चाहिँ झन् म धेरै घाटामा हुन्थेँ र मैले यो पोल्ट्री फार्म छोड्नै पर्ने हुन्थ्यो। तर चाहिँ मैले स्टार्टिङबाट आफै नै गरेँ, आफै अनुभव लिएँ। कुखुराहरूसित राति पनि के हुन्छ भनेर कुखुराहरूसित 1-2 घन्टा राति पनि कुखुरा खोरभित्रै हुन्थेँ। र त्यसबिचमा अब कुखुराहरूको कस्तो एक्टिभिटी हुन्छ राति होइन, कसरी रोग लाग्छ भन्ने पनि सबै थाहा लाग्यो। किनकि त्यत्रो मेरो अहिले 3 वर्षको यो बिचमा के के रोग कसरी लाग्छ भन्ने सबैको मैले एउटा के हुन्थ्यो भने पहिला थियोरिटिकल पढेको थिएँ भने अहिले प्र्याक्टिकल जो हुन्छ त्यो पनि मलाई अहिले सबै कुरो थाहा पाएँ कि कुन बिमारी कसरी लाग्छ, के व्यवस्थापनको कमीको कारण के के हुन्छ, वेट नआउने कारण के के हुन्छ कुखुराहरूमा, किनकि हामीले लोकल कुखुरा पालेका हुन्छौँ, कुनै कुनै कुखुराको वेट पनि राम्रो आउँदैन, त्यसलाई के को कमीको कारण हो। हामीले अब जब फ्री रेन्ज पोल्ट्री फार्मिङ गर्छौँ, बाहिर छाडेर हामीले कुखुरा पाल्छौँ, त्यसमा हामीले के के सावधानीहरू बर्तिनुपर्छ, सम्पूर्ण जानकारी मैले बटुलेँ। अहिलेको समयमा आएर मैले के बुझेँ कि हामीले जे भए पनि हामीले आफ्नो हार चाहिँ खानुहुन्न, किनकि मलाई स्टार्टिङमा घाटा भयो, मैले त्यही अवस्थामा मैले छोडेको भए अहिले म यो मुकाममा हुन्थेन होला, यो ठाउँमा हुन्थेन होला। जो अहिले मैले विदेश गए पनि जति मैले इन्कम गर्न सक्थिनँ, अहिले यहीँ नेपालमा बसी नै आफ्नै ठाउँमा बसी रमाइलोले इन्कम गरिरहेको छु, जो कि म अहिले एकदम सन्तुष्ट छु। र अहिले नेपालमा धेरै जस्तो किसान साथीहरू पोल्ट्री फार्मिङबाट घाटामा हुने मैले देखिरहेको छु। त्यसको रिजन दुई तिनवटा चाहिँ, एउटा आफ्नो लकले साथ नदिनु र दोस्रो रिजन के छ भने आफूले नजानिकन यो व्यवसायतिर हात हाल्नु। हाम्रो नेपालमा एउटा मात्र कुखुरा पालन मात्र व्यावसायिक होइन, अरू पनि धेरै व्यावसायिक छ, कृषिहरूमा नि अरू धेरै नै व्यावसायिकहरू छन्। हामी के हुन्छ कि अर्काले धेरै जस्तो चाहिँ अहिले युट्युब फेसबुकहरूतिर के छ कि कुखुरा पालेर लाखौँ कमाई भनेपछि त्यो लाखौँ जो कमाइ छ त्यो भिडियोहरूमा एकदम भ्युज छ र जसमा राम्रो जानकारीहरू छ त्यसमा चाहिँ भ्युजै छैन। हामी पहिला जानकारी दिउँ, त्यसपछि चाहिँ इन्कम कति हो त्यो हामीमा डिपेन्ड गर्छ कि हामीले त्यो जो उत्पादन गरिरहेको छौँ त्यो वस्तुलाई हामीले कस्तो बनाउन सकिन्छ, कति रेटमा हामीले बजारमा बेच्न सकिन्छ भने त्यो आफूमा भर पर्छ। धेरै जस्तो साथीहरूले मलाई फोन गरेर सोध्नुहुन्छ कि हजुरले कति इन्कम लिइरहनु भएको छ, कति कुखुरा पाल्नुभएको छ र 1000 कुखुरा पाल्दा कति नाफा लिन सकिन्छ। मसित त्यसको जवाबै छैन। मैले 1000 कहिले कुखुरा पाल्दाखेरि कहिले प्रफिट हुन्छ, कहिले लस पनि हुनसक्छ। त्यो अवस्था हेरी हुन्छ कि कुखुरा हाम्रो कस्तो भएको छ, उत्पादन कस्तो भएको छ र बिमारी लागेकोमा वेट कम आउँछ र खर्च बढी लाग्छ दबाई पानीहरूमा, कुन अवस्थामा कस्तो हुन्छ त्यसको भन्न सकिन्न। र अब उहाँहरूले मलाई सोध्नुहुन्छ कि हामीले 1000 कुखुरा पाल्यो भने हामीले कति आम्दानी लिन सकिन्छ। अब मैले उहाँहरूलाई जवाब, उहाँहरूको लागि त्यस्तो क्वेसन सोध्ने साथीहरूलाई मेरो एउटै जवाब छ कि हजुरले जुन ठाउँमा कुखुरा पालिरहनु भएको छ त्यहाँको बजारी रेट कति छ, अहिले रेट जो कुखुराको रेट छ लोकल कुखुराको कति छ र हजुरले जो उत्पादन गरिरहनु भएको छ कुखुरा त्यसको तौल कति आएको छ, के हजुरले उत्पादन गरेको वस्तु राम्रो छ कि छैन, जति वेट आउनुपर्ने त्यति आएको छ कि छैन, मृत्युदर कम छ कि छैन। मृत्यु जस्तो कि अब 1000 कुखुरा हाल्नु त्यसमा 400-500 मऱ्यो भने त हजुरलाई त त्यो त घाटै छ। र हजुरको प्रफिट लिनुको लागि कुखुराहरूमा बिरामी हुनु भएन, त्यसको सम्पूर्ण जाँच गर्नु पऱ्यो, टाइममा हामीले भ्याक्सिनेसन गर्नु पऱ्यो, सम्पूर्ण हामीलाई ज्ञान चाहिँ हुनुपर्छ। किनकि त्यस्तो हुन्छ के हुन्छ हामीले जानकारी नलिकन गर्छौँ, त्यसमा चाहिँ हामीले अब थोरै लगानीमा हुँदैन यो व्यवसाय, एकदम धेरै लगानी चाहिन्छ। खोरबाट लिएर कुखुरा पाल्दासम्म 1000 कुखुरालाई लगभग 6 देखि 7 लाख रुपियाँ हाम्रो खर्च हुन्छ, दाना पानी चल्लाहरू लिएर दबाईहरू लिएर। र खोर जो हामीले बनाएको छौँ त्यसको अलगै हो। अब गाउँघरमा कुरा गरौँ भने गाउँघरमा पाल्दाखेरि चाहिँ हाम्रो हल्का लागत चाहिँ कम हुन्छ, किनकि जग्गा भाडाबाट लिएर दानाहरू पनि हामीले गाउँघरमा हल्का मकैहरू या घरेलु दाना पनि बनाउन सकिन्छ। र साथीहरू, मेरो अझै मैले आफ्नो पुरै भनेको छैन। त्यसपछि मैले अब यो बिचमा के के गरिरहेको छु अहिले होइन, कसरी मैले इन्कम गरिरहेको छु, किनकि मेरो अहिले मैले यही पोल्ट्री फार्म सम्बन्धी नै यही रिलेटेड गरेको छु, अरू मैले केही गरेको छैन। अनि मैले कुखुरा पाल्दै जाँदाखेरि मेरो राम्रो मार्केट भएपछि म एक्लोले आफ्नै फार्ममा कुखुरा पालेर बजारमा पुगाउन सकेन। त्यसपछि मैले के गरेँ कि किसानहरूलाई चाहिँ चल्ला हालिदिने र जो किसानहरूलाई प्रोफिट आउनेकै रेटमा, जो कि उहाँहरूलाई पनि के हुन्छ कि जो डिलरहरू हुन्छन् उहाँहरूले के हुन्छ कि कुन ठाउँमा सस्तो छ, कहाँ किसानले बेच्न सकेको छैन, त्यसमा गएर किसानलाई पेलेर रेट उठाउने। तर मैले अहिले कस्तो गरिरहेको छु कि जो कि किसानहरूलाई पाल्न पनि सजिलो होस्, त्यसको बारेमा दबाई पानीबाट लिएर सबै जानकारी पनि म आफै दिन्छु उहाँहरूलाई। र आफूले नबुझेको जो छ जो पशु चिकित्सक डाक्टरहरूसित मैले बुझ्छु। र किनकि म पनि डाक्टर त होइन, तर मैले जो प्र्याक्टिकली आफ्नो फर्ममा गरेको छु त्यसको जानकारी जो हुन्छ, मैले जो दुःख बिचमा गरेको छु, जो दुःख भोगेको छु, त्यो मैले जानकारी आफ्नो किसानहरूलाई दिन्छु। र उहाँहरू पनि अहिले धेरै खुसी हुनुहुन्छ मेरो मार्फत, किनकि उहाँहरूले कुखुरा पालेर पनि मैले मार्केटिङ जो छ उहाँहरूको लागि सहज गरिदिएको छु, जसको कारण उहाँहरू पनि राम्रो इन्कम लिन सकिरहनु भएको छ। त्यसबाट पनि जो मैले मार्केटिङ गर्छु त्यसबाट पनि थोरै प्रोफिट जो मलाई हुन्छ त्यसबाट पनि एउटा मेरो फर्मबाट जो एउटा बाटो बनाएको छु प्रोफिट लिने, र एउटा त्यो मार्केटिङबाट मैले जो एउटा बाटो बनाएको छु। र अहिले मैले त्यसपछि मैले फेरि आफ्नै अब चल्ला किन्नुभन्दा मैले प्यारेन्टहरू कुखुरा राखेँ र त्यसपछि अन्डा उत्पादन गरिरहेको छु र त्यसलाई हेच गराएर अहिले चल्ला जो छ मैले नेपालभरि कुनै पनि ठाउँमा डेलिभरी गरिरहेको छु, जसको कारण चाहिँ मैले यो तेस्रो ठाउँबाट पनि मैले इन्कम लिन सकिरहेको छु। र अब चौथो कुरा गरौँ भने मैले होम डेलिभरीको सुविधा पनि अहिले मैले राखेको छु कि कुनै पनि काठमाडौँ, भक्तपुर, ललितपुरमा कुनै पनि ठाउँमा, प्रायः जस्तो काठमाडौँमा चाहिँ एकदम राम्रो सर्भिस छ मेरो, भक्तपुर र ललितपुर चाहिँ हल्का मेरो ठाउँबाट टाढा हुनेको कारण चाहिँ त्यति राम्रो सर्भिस दिन सकेको छैन। मैले काठमाडौँ चाहिँ एकदम राम्रो सर्भिस दिइरहेको छु र अहिले मेरो सर्भिसलाई एकदम मन पारेर अहिले मेरो जो डिमान्ड छ एकदम राम्रो बढेको छ। डिमान्ड बढ्नुको कारण के छ भने मेरो खोरमा अहिले 3-4 क्वालिटीका कुखुराहरू छन्, जसमा चाहिँ 4 महिने, 8 महिने र 1 वर्षे र कोही 10-11 महिने छन्। अब के हुन्छ कि धेरै जस्तो साथीहरूलाई अब कुनै साथीहरूको डिमान्ड हुन्छ कि गाउँघर जस्तो छडी जो हजुरहरूले देख्नु होला जो नङ्ग्रा हुन्छ कुखुराको खुट्टा तल, त्यो लामो हुनुपर्छ। त्यो लामो हुनुलाई अब 10, 11, 12 महिना या एक वर्ष भनौँ, एक वर्ष लाग्छ। त्यसको डिमान्ड हुन्छ। त्यसको डिमान्ड चाहिँ लगभग जो 4 महिने कुखुराको डिमान्ड छ त्यो कि किनकि रेट कम हुनेको कारण त्यसको डिमान्ड चाहिँ लगभग 100% हिसाबले गरौँ भने तपाईँको लगभग 80% चाहिँ तपाईँको जो 4 महिने कुखुरा छ जसको रेट चाहिँ सबभन्दा कम छ त्यसको एकदम डिमान्ड छ। त्यसपछि चाहिँ अब जो त्योभन्दा माथि अब 8 महिने जो कुखुरा छ त्यसको चाहिँ मैले अहिले मार्केटिङ गरे अनुसार चाहिँ त्यसको डिमान्ड चाहिँ लगभग 8-10%, 10% त्यसको छ। र जो 10-11 महिने पर्सेन्ट छ त्यसको 5% र जो एक वर्ष कटेको छ त्यसको चाहिँ 5% त्यस्तो मार्केट छ। त्यही हिसाबले मैले मेरो 1000 कुखुरा अहिले जो मैले 1000 कुखुरा जो हाल्छु त्यसबाट मैले के गर्छु भने लगभग 200 जति चाहिँ म छिप्पिनुको लागि अलगै राखिरहन्छु। जस्तो कि 800 मैले सेल गरेँ, त्यसपछि 200 रह्यो, या त अब 800 के 700 750 मैले सेल गरेँ, अरू कोही कोही मोर्ट्यालिटी पनि हुनसक्छ, मर्न पनि सक्छन्। र त्यसपछि मैले छिप्पिनुको लागि जस्तो कि 8 महिनामा अब कति बिक्छ, जति बिक्छ, जति स्टोक रहन्छ त्यो एक वर्षमा गएर बिक्छ र त्यसको प्राइस चाहिँ अलग अलग छ। र साथीहरू यो चाहिँ मैले गरिरहेको छु, हजुर त्यस्तो नगर्नु होला, किनकि पहिला हजुरको मार्केट तय हुनु पर्यो। मार्केट हजुरको निश्चित छ भने हजुरले कुखुरा छिप्प्याएर राख्दा हुन्छ र एक वर्ष राख्दा पनि हुन्छ। र कि एक वर्षपछि हजुरले यो पक्का हुनु पर्यो कि हजुरले बेच्न सक्नुहुन्छ, किनकि अहिले मेरो मार्केटमा चाहिँ त्यो डिमान्ड भएको कारणले मैले यो 3-4 क्वालिटीको जो कुखुरा बनाएको छु। जस्तो कि अब जो 4 महिने छ त्योभन्दा 300 रुपियाँ महँगो चाहिँ 8 महिने कुखुरा छ र त्योभन्दा 300 रुपियाँ महँगो चाहिँ 10 महिने र 200 रुपियाँ महँगो चाहिँ एक वर्ष कटेको चाहिँ कुखुराको मैले रेट तय गरेको छु। अब किनकि एक वर्षको कुखुराको रेट लगभग धेरै महँगो हुन आउँछ। एउटा कुखुराको लगभग 3देखि 4 हजार पर्छ या त थोरैमा नि 2500देखि 3000सम्म पर्छ।
र त्यसलाई एफोर्ड गर्न सबैले सक्नुहुन्न, तर चाहिँ धेरै जस्तो हुनुहुन्छ जसको लागि कि टेस्ट जो थाहा पाउनुहुन्छ, जस्तो कि क्वालिटी जसले चिन्नुहुन्छ, एकपल्ट खाएपछि चाहिँ फर्केर आउने गर्नुभएको छ। त्यो खाएपछि किनकि हामीले अब ब्रोइलरबाट लोकल खाँदाखेरि लोकलको स्वादै अर्कै हुन्छ र त्यस्तै गरी पनि जो 4 महिने छ त्योभन्दा त 1 वर्ष त धेरै स्वादिष्ट हुन्छ। त्यसको कारण चाहिँ मेरो लगभग यो यसरी चाहिँ मैले 3 ठाउँमा डिभाइड गर्दा चाहिँ यसबाट पनि जो 3-4 तरिकाले मैले प्रोफिट लिन सकेको छु। र होम डेलिभरीको मैले भने होम डेलिभरीको सुविधा राखेको छु। होम डेलिभरीकोबाट पनि मेरो अहिले लगभग राम्रै डिमान्ड आइरहेको छ र मैले राम्रै सर्भिस दिइरहेको छु। र साथीहरू, मेरो यही थियो कि मैले यति वर्षमा के के गरेँ भन्ने यही थियो। धेरै लामो पनि भिडियो बन्यो भने हजुरले पुरा हेरिदिनुहुन्न होला। र साथीहरू, हजुरहरूको पनि चाहना छ कि मैले पनि कुखुरा पालन गरौँ, यो व्यवसायिकलाई आफ्नो रोजगार बनाऊँ भन्ने होला। र साथीहरू, के कसो भने एकदम गाह्रो एकदम छ, किनकि लगानी ठुलो छ, रिस्क एकदम धेरै छ। किनकि मेरो स्टार्टिङमा मेरो बिचबिचमा यस्तो मन थियो कि मैले यो व्यवसाय किन चुने होला, दिक्क लागेको थियो। तर चाहिँ अहिले जब मैले यो जो बिचबिचमा जो मलाई गाह्रो भयो त्यो अहिले म सोध्छु भने मैले के सोध्छु भने त्यो त मेरो एउटा सिक रहेछ, मैले लर्निङ पोइन्ट रहेछ कि मैले त्यस बेला सिकिरहेको रहेछु। किनकि त्यही बेला त मलाई दिक्क लागिरहेको थियो कि किन गरेँ होला व्यवसाय, तर चाहिँ त्यो जो कठिनाइ थियो, जो कुखुराहरूमा लागिरहेको थियो रोग त्यसको लागिरहेको थियो, त्यो चाहिँ मैले सबै सिकिरहेको रहेछु। अहिले मैले आएर सोद्धाखेरि कस्तो लाग्छ कि त्यो चिज जो मेरो टाइम थियो त्यो बेला चाहिँ मेरो लर्निङ टाइम रहेछ भन्ने बुझिरहेको छु। त्यही अब अहिले त्यस्तै के अवस्था हुन्छ, जस्तो कि अब कुखुराहरूमा रोग लाग्छ, अब त्यसलाई के गर्ने हो, कसरी लाग्दो रहेछ भने मलाई अब अहिले चाहिँ लगभग थाहा पाउँछु र कुन टाइममा हामीले तुरुन्तै दबाई गर्नुपर्छ, कुन दबाई दिनुपर्छ भन्ने पनि हल्का हल्का नलेज छ। र जुन नलेज छैन मैले पशु चिकित्सक डाक्टरहरूसित बुझेर नै लिने गर्दछु। हजुरहरू पनि त्यस्तो हजुरले हचुवाको तालमा दबाई दिनुहोला। कुखुरामा रोग लागेमा चाहिँ त्यसको लागि पोस्टमार्टम गरेमा एक्चुअलमा रोग के छ भन्ने थाहा पाएर नै दबाई दिनु होला। के हुन्छ कि हामी रोग लागेमा हामी रोग कुखुरा झोक्राएको छ भनेर भरमा दबाई ल्याउँछौँ। भेटनरी डक्टरहरूले पनि जो भेटनरीमा हुन्छन् जो डक्टर, उहाँहरूले पनि हचुवामा दबाई दिएपछि त्यो दबाई चाहिँ ले काम गर्दैन कि रोग अर्कै छ दबाई अर्कै छ, त्यसपछि त्यही भएर पनि काम गर्दैन। र साथीहरू, कुनै पनि रोग लागेमा पोस्टमार्टम गराउनु होला। धेरै उ भएमा, नर्मल भएमा चाहिँ कुनै पनि एन्टिबायोटिक हल्का नर्मल एन्टिबायोटिक चलाउनु मिल्छ र त्यस्तै कुनै सिरियस रोग भएमा चाहिँ पोस्टमार्टम गराएर त्यसलाई कुन रोग छ त्यहीको दबाई दिनु होला। र साथीहरू, भिडियो धेरै लामो भयो होला। हजुरहरूलाई पनि यो चाहना छ कि कुखुरा पालेर नै आफ्नो यसलाई रोजगार बनाऊँ भन्ने चाहना छ भने मैले भिडियो तल आफ्नो नम्बर दिएको छु, यसमा सम्पर्क गरी हजुरले कुखुरा पालन सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। र हजुरहरूलाई कुनै पनि ठाउँमा लोकल कुखुराको चल्ला र कुनै पनि टर्कीहरूको चल्ला पनि चाहिएको छ भने मैले भिडियोको तल नम्बर दिएको छु, यसमा सम्पर्क गरी हजुरले अर्डर गर्न सक्नुहुन्छ। र मैले बाहिर थम्बनेलमा आफ्नो इन्कम पनि कति छ भनेर पनि क्वेसन मार्क दिएको होला। र मैले अहिले इन्कम जति गरिरहेको छु त्यसबाट एकदम सन्तुष्टि छु। यो व्यवसायलाई मैले चुनेँ र यत्रो मेहनतपछि जो मैले अहिले इन्कम लिइरहेको छु त्यसबाट म एकदम सन्तुष्टि छु। विदेशभन्दा एकदम राम्रो, विदेश जानुभन्दा जापान अमेरिकाभन्दा पनि धेरै राम्रो जस्तै लाग्छ अहिले मेरै आफ्नै देशमा मैले जो मेहनत गरेर गरिरहेको छु। र साथीहरू, हजुर पनि मेहनत गर्नुहोला। कुखुरा पालन होइन, अरू पनि धेरै व्यवसायहरू हो, कृषि तरकारी फर्महरू कुन ठाउँमा गर्ने हो पहिला त यो निश्चित गर्नुहोला कि कुन ठाउँमा हजुरले गर्न गइरहनु भएको छ, त्यसको नजिकै मार्केट कस्तो छ, हजुरले मार्केट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, सबै कुरा हजुरको जो लाइन छ त्यसमा लाग्नुहोला। जस्तो कि हजुरको लाइन यो छैन भने यसमा नलाग्नुहोला, किनकि पैसा भनेर लाग्ने होइन, आफूले मेहनत गरेपछि पैसा जहाँबाट पनि आउँछ। मेन कुरा चाहिँ मेहनत रहेछ, मेहनत गरिसकेपछि फल कुनै कुनै टाइम पाइन्छ। र साथीहरू, आजको लागि यति नै, फेरि भेटौँला अरू नयाँ नयाँ भिडियोको साथ। धन्यवाद।